नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी दिपा तिमल्सिनासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना समुदाय स्तरमै फैलिन थालेकाले जनस्वास्थ्यका मापदण्ड पालनामा जोड, मास्क लगाउने बानी पार्न सुझाव।
बिरामी भएर बेडमा सुत्नुभन्दा त एकछिन मास्क लाएर आफू जोगिनु नै राम्रो हो नि, होइन र?
लुम्बिनी प्रदेशमा कांग्रेस र माओवादीले आलो पालो सरकारको नेतृत्व गर्ने, प्रदेश 1 र बागमतीमा मात्रै एमाले नेतृत्वको सरकार, दुवैमा नेपाल समूह निर्णायक।
गोर्खा सैनिकमाथि 2 शताब्दीदेखि विभेद, बेलायती प्रधानमन्त्री निवास अगाडि 5 दिनदेखि भोक हडताल।
भारतको हिमाचल प्रदेशमा राष्ट्रिय राजमार्गमा पहिरो, 10 जनाको ज्यान गयो, यात्रुसहित केही गाडी पुरिए।
र युएफए सुपर कपको उपाधि चेल्सीलाई।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना समुदाय स्तरमै फैलिन थालेपछि सरकारले जनस्वास्थ्यका मापदण्ड कार्यान्वयन गर्न आम नागरिकलाई अपील गरेको छ। साउन महिनाको अहिलेसम्म दैनिक कोरोना परीक्षण दर हेर्दा संक्रमित हुने दर 20 देखि 25% हाराहारीमा रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिले देशभर कोरोना संक्रमण दर उच्च छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले साउनको अहिलेसम्मको अवस्थालाई हेर्दा हरेक 4 जनाको कोरोना परीक्षण गर्दा एकजनामा संक्रमण देखिने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, संक्रमण दर बढ्दो क्रममा रहेको छ। अनिवार्य मास्क प्रयोग, भौतिक दूरी कायम र बेला बेला मिची मिची साबुन पानीले हात धुनुपर्छ। संक्रमितको संख्या घटाउन मापदण्ड पालनामा हेलचेक्र्याइँ गर्नु हुँदैन। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो।
कोरोनाको यो 81औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना रोकथामका लागि चलिरहेको मास्क अभियानको महत्वका विषयमा तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ वरिष्ठ कलाकार मिथिला शर्मा। गएको शनिबारदेखि नेपालमा साताव्यापी मास्क अभियान चलिरहेको छ। यो अभियान सुरु हुने अघिल्लो दिन कोरोनाका कारण ज्यान गुमाउने नेपालीको संख्या 10,000 नाघेको थियो। मास्क लगाएको भए संक्रमित र मृतकको संख्या पक्कै पनि कम हुने थियो। त्यसैले कोरोनाबाट बच्न मास्क किन लगाउनु पर्छ त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
अहिले मेरो स्वर अलिकति फरक पनि आइरहेको होला होइन, किनभने म मास्क लगाएर बसेको छु, भ्याक्सिन पनि लगाइसकेको छु, तर पनि मास्क लगाउने, टाइम टाइममा हात धुने, सेनिटाइजर प्रयोग गर्ने, एक अर्कासँग भौतिक दूरी कायम राख्ने, यो अहिले हाम्रो पहिलो कर्तव्य भएको छ। म सुरक्षित भएर मैले अरूलाई सुरक्षित पार्नुपर्छ भन्ने कुराको चाहिँ हामीले एकदमै हेक्का राख्नुपर्छ। जीवन रहे स्वस्थ हुन सक्यौँ हामी भनेदेखि भोलि त्यो रमाइलो गर्ने क्षणहरू पनि आउँछ, मुख खुला राखेर हिँड्ने क्षणहरू पनि आउँछ। तर अहिले के हुन्छ र भनेर हेलचेक्र्याइँ गर्दाखेरि भोलि जे पनि हुन सक्छ। म यति भन्छु कि मास्क लगाउँ, भौतिक दूरी कायम गरौँ, पटक पटक हात धोौँ, सेनिटाइजरलाई प्रयोग गरौँ। आफू जोगियौँ र आफ्नालाई जोगाउनका लागि हामी एकदमै सचेत हौँ। म पनि जोगिन्छु र मैले पनि जोगाउँछु भन्ने अभियानमा लागौँ।
हिजो आज मास्क त सबैले लगाउँछन्, तर कसैको मास्क निधारमा हुन्छ, कसैको एउटा कानमा, कसैको नाकमुनतिर ओठमा र कसैको चिउँडोमा झुन्डिएको देखिन्छ। यसरी लगाएको मास्कले कोरोना छेक्दैन र संक्रमण पनि रोक्दैन। कसरी लगाउने त मास्क? वरिष्ठ कलाकार शर्माको अनुभव सहित सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
नाक र मुख टम्म छोपिने गरेर, अझ मिल्छ भने बाहिर हिँड्दा त चस्मै लगाए पनि हुन्छ, आँखालाई पनि छोपेर कानमा टम्म हुने गरेर लगाउनुहोस् र त्यो समाउँदाखेरि मास्कको बिचमा भन्दा पनि त्यो डोरीमा समातेर लगाउनुहोस्। त्यसको पनि लगाउने तरिका छ। अनि त्यो घरिघरि त्यसलाई नझिक्नुहोस्, साइडमा ठुलो प्वाल जस्तो नबनाउनुहोस्, त्यसलाई पनि टप्प पार्नुहोस्, किनभने जाने ठाउँ त हामीले आँखाले नदेखेको चिज हो, कहाँबाट जान्छ कसरी जान्छ थाहा हुँदैन। तर हामीले गर्न सक्ने चिज चाहिँ हामी किन नगर्ने?
मास्क लगाउने बानी चाहिँ कसरी पार्ने त? कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोजमा सुनौ अनुभव र सल्लाहको डोज।
मलाई चाहिँ मास्क लाउँदाखेरि कहिलेकाहीँ चाहिँ एकदम त्यो बाफ आएर आँखामा चस्मामा प्रब्लम पार्थ्यो होइन। विशेष गरेर त्यो कानको डोरीले चाहिँ त्यो कानमा अलिक दुखाउने के। मलाई हाम्रो डाक्टर साहबहरूले के भन्नु भने त्यो फेन्सी मास्कहरू थुप्रै आएको छ नि, त्यो महँगो फेन्सी मास्क लाउनुभन्दा बरु त्यसो मास्क लगाएर त्यो हामीले बरु आज प्रयोग गरेर फ्याँक्ने, त्यसलाई फेरि घरिघरि प्रयोग नगर्ने, त्यो धुन मिल्छ, यो एकदम राम्रो देखिन्छ भनेर जुन पाए त्यही नलाउनुहोस् भनेर उहाँले पनि भन्नुभएको थियो। मलाई चाहिँ म सिम्पल मास्क लाउँछु, तर प्रयोग गरेर खोलिसकेपछि म फ्याँक्छु। एक्लै हुनुहुन्छ, सुरक्षित ठाउँमा हुनुहुन्छ भने तपाईँले मास्क झिक्न सक्नुहुन्छ, तर आफू बाहेक अरू कोहीसँग हुनुहुन्छ भने तपाईँले मास्क प्रयोग गर्नै पर्छ। बिरामी भएर बेडमा सुत्नुभन्दा त एकछिन मास्क लाएर आफू जोगिनु नै राम्रो हो नि, होइन र?
जुत्ता लगाउँदा खुट्टा दुख्नु, सुरुवालको इजार कस्ता कम्मर दुख्नु र मास्क लगाउँदा कानको लोती दुख्नु उस्तै उस्तै हुन्। तर दुख्यो भनेर कसैले जुत्ता हातमा बोक्दैन र सुरुवालको इजार खल्तीमा हालेर सुरुवाल हातले तान्दै हिँड्दैन। त्यसैले मास्क हातमा, चिउँडोमा, एउटा कानमा सिउरिने छोडेर नाक र मुख छोप्ने गरी नियमित रूपले लगाउने गरौं। केही दिन अप्ठ्यारो लागे पनि मास्क सही तरिकाले लगाउने बानी पर्दै जान्छ भन्ने कुरा नभुलौं। आजको क्याप्सुलका डोजहरूका लागि वरिष्ठ कलाकार मिथिला शर्मालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना समुदाय स्तरमै फैलिन थालेकाले जनस्वास्थ्यका मापदण्ड पालनामा जोड, मास्क लगाउने बानी पार्न सुझाव लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लुम्बिनी प्रदेशमा माओवादी केन्द्र र कांग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति गरेका छन्। लुम्बिनीमा हिजो नयाँ सरकार गठनको प्रक्रिया शुरू भएको थियो। मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकार परिवर्तन गर्न गठबन्धन बनाएर अघि बढेका नेपाली कांग्रेस र माओवादी केन्द्रले आधा आधा समय सरकारको नेतृत्व लिने सहमति गरेका हुन्। गठबन्धनमा जनता समाजवादी पार्टी र जनमोर्चा पनि सहभागी छन्। प्रदेश सरकारको अवधि 16 महिना बाँकी छ। लुम्बिनी प्रदेशमा 3 वर्ष 5 महिना 24 दिन सरकारको नेतृत्व गरेका शंकर पोखरेलले हिजो दिउँसो राजीनामा दिनुभएको छ। प्रदेश प्रमुख अमित शेरचनले उहाँको राजीनामा स्वीकृत गर्दै आज 3 बजे भित्र संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई नयाँ सरकार गठन गर्न आह्वान गर्नुभएको छ। यसैबीच वाम गठबन्धनको बलमा गएको चुनावमा अभूतपूर्व शक्तिसहित संघ र प्रदेशमा सरकार बनाएको एमाले एकपछि अर्को सत्ता गुमाउँदै गएको छ। चुनावपछि एकीकृत बनेको नेकपा विघटनको 5 महिनामै एमाले संघ, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा सत्ता गुमाएको छ। हिजो लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएपछि एमाले नेतृत्वको सरकार प्रदेश 1 र बागमतीमा मात्रै छ। ओली पक्षीय मुख्यमन्त्री रहेका प्रदेश 1 र बागमतीमा नेपाल समूह निर्णायक अवस्थामा छ।
बेलायती अभिमानका लागि 205 वर्षदेखि रगत पसिना बगाउँदै आएका गोर्खा सैनिकका अगुवा अहिले लन्डनमा प्रधानमन्त्री कार्यालय अगाडि भोक हडतालमा छन्। 17 दिनको रिले र पाँचौं दिनको आमरण अनसनपछि पनि बेलायत सरकारले वास्ता गरेको छैन। बेलायती सेनामा झन्डै 4000 गोर्खा कार्यरत छन्। करिब 18,000 भूतपूर्व गोर्खाले पेन्सन पाउँछन्। पटक पटकका आन्दोलनपछि बेलायतले सन् 1997 पछि भर्ना हुने गोर्खा सैनिकलाई बेलायती सरह पेन्सन दिन थालेको थियो। तर त्यसअघि अवकाश पाएका 8000 वृद्ध गोर्खा र तिनका परिवारमाथि अहिले पनि विभेद रहेको छ।
नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक कुलमान घिसिङले एकाध वर्षभित्रै सबै नेपालीको घरमा विद्युत सेवा पुर्याउने बताउनु भएको छ। हिजो कार्यभार सम्हाल्दै घिसिङले अहिलेसम्म देशभरि 92% घरधुरीमा विद्युत सेवा पुगेको र बाँकी रहेका क्षेत्रमा एकाध वर्षभित्रै पुर्याउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले तराईका क्षेत्रमा सिंचाई सुविधा विस्तारका लागि प्रणालीको स्थापना गर्ने आफ्नो योजना रहेको पनि बताउनु भएको छ। बचेको बिजुली मात्रै भारत र बंगलादेशमा बेच्न सकिने उहाँको भनाइ छ। यस्तै दोस्रो अन्तर्देशीय प्रसारण लाइनको रूपमा रहेको न्यू बुटवल गोरखपुर प्रसारण लाइनको काम समेत छिट्टै शुरू हुने उहाँले बताउनु भएको छ। निजी क्षेत्रलाई अर्धजलाशययुक्त प्रकृतिका आयोजनामा अगाडि बढ्न आफूले सुझाव दिएको भन्दै त्यस्ता आयोजनाले मात्रै राष्ट्रिय आवश्यकताको सम्बोधन गर्ने उहाँको भनाइ छ।
कायाकैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। देश संहितामा गए पनि वित्तीय सेवा अझै विकेन्द्रित हुन नसकेको राष्ट्र बैंकको एक अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकले गरेको गएको आर्थिक वर्षको पहिलो 6 महिनाको आर्थिक गतिविधि अध्ययनले यो तथ्य देखाएको हो। प्रतिवेदनमा यो अवधिमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जामा बागमती प्रदेशको हिस्सा सबैभन्दा बढी 56.9% रहेको देखाएको छ। कर्जा उपयोगको हिसाबले कर्णाली प्रदेश सबैभन्दा पछि छ। कर्णालीको हिस्सा कुल कर्जाको 1.2% मात्र छ। बागमती प्रदेशपछि धेरै कर्जा उपयोग लुम्बिनी प्रदेशले गरेको छ। सरकार र राष्ट्र बैंकद्वारा ल्याइएका सस्तो ब्याजदरका कर्जा सुविधा, पुनर्कर्जा, ब्याज अनुदान कर्जा, विपन्न वर्ग कर्जा आदि उपयोगमा पनि काठमाडौँ उपत्यका बागमती प्रदेश नै सबैभन्दा अघि छ। यसले पनि वित्तीय सेवा विकेन्द्रित हुन नसकेको पुष्टि हुने जानकारहरूले बताएका खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
देशमा युवा जनसंख्या 1 करोड 23 लाख रहेको छ। राष्ट्रिय युवा नीति 2072 ले परिभाषित गरे अनुसार 16 देखि 40 वर्षसम्मका युवाको संख्या कुल जनसंख्याको 40.35% छ। त्यसमध्ये महिला 54.5% र पुरुष 45.5% रहेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। देशमा औसत स्वरोजगार युवाको जनसंख्या 72,19,530 जना रहेको अध्ययनले देखाएको छ। यो कुल युवा जनसंख्याको 58.8% हो। त्यसमध्ये स्वरोजगार हुने महिलाको संख्या पुरुषको तुलनामा बढिरहेको छ। 16 देखि 25 वर्ष उमेर समूहका महिला मध्ये 70% स्वरोजगार रहेको परिषदको तथ्याङ्क छ। यस्तै 26 देखि 40 वर्षका महिला मध्ये 74% स्वरोजगार छन्। त्यही उमेर समूहका पुरुषहरूमध्ये स्वरोजगारको संख्या 40 र 52% मात्रै छ। आज अन्तर्राष्ट्रिय युवा दिवस पनि मनाइँदैछ।
कायाकैरनमा अब विदेशको खबर। भारतको हिमाचल प्रदेशको किन्नौर जिल्लामा पहिरो खस्दा 10 जनाको ज्यान गएको छ। अहिलेसम्म 14 जना घाइतेको उद्धार गरिएको छ। त्यहाँको राष्ट्रिय राजमार्गमा पहिरो खस्दा बस, ट्रक सहित केही साना गाडी पुरिएका भारतीय संचार माध्यमले जनाएका छन्। सड़कमाथिको पहाड़ खस्दा यस्तो हताहती भएको समाचार एजेन्सी पीटीआईले जनाएको छ। पहिरोमा गाडीसहित केही यात्रु पुरिएको आशंका गरिएको छ। पहिरो गएको जानकारी पाउन साथ राहत र उद्धारको टोली खटिएको त्यहाँको प्रशासनले जनाएको छ। पहिरोपछि पनि ठूला ठूला ढुङ्गा खसिरहेकाले उद्धारमा कठिनाई भएको छ। हिमाचल प्रदेशका मुख्यमन्त्री जयराम ठाकुरले पहिरोमा पुरेकाहरूको उद्धारका लागि हरसम्भव प्रयास गरिने बताउनु भएको छ।
अब खेल खबर। चेल्सीले युइएफए सुपर कपको उपाधि जितेको छ। बिहान भएको खेलमा भिल्ला रियललाई पेनाल्टी सुट आउटमा 6-5 गोल अन्तरले हराउँदै चेल्सीले उपाधि जितेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि खेल पेनाल्टी सुट आउटमा पुगेको थियो। वैकल्पिक खेलाडीको रूपमा मैदान छिरेका किपा अरिजाबालागले कप्तान राउल अल्बिओललाई प्रहार रोकेपछि विन्सर पार्कमा चेल्सी च्याम्पियन बनेको हो। युएफए सुपर कप आयरल्यान्डमा भएको हो। कोभिड-19 को महामारीपछि पहिलो पटक 13,000 दर्शकको उपस्थितिमा प्रतियोगिता भएको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। भारतले सहमति नदिएपछि महाकाली नदीको नेपालतर्फको क्षेत्रमा मात्रै ड्रोन क्यामेरा उडाएर जयसिंह धामीको खोजी सुरु भएको छ। पहिलो दिन हिजो प्रहरीले ब्यास गाउँपालिका 2 मालघाटदेखि बर्तीघाटसम्म ड्रोन उडाएर खोजी गरेको छ। डीएसपी मनोहर प्रसाद भट्ट नेतृत्वमा खटिएको टोलीले बुधबार मालघाटदेखि तुसरपानी र सुनसरा बीच पर्ने बर्तीघाटसम्म ड्रोन क्यामेरा उडाएर खोजी गर्यो। भोलि बर्तीघाटभन्दा तल्लो क्षेत्रमा खोजी हुन्छ भनेर जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी नरेन्द्र बहादुर चन्दले हिजो बताउनु भएको खबर आज नयाँ पत्रिका दैनिकले छापेको छ। यस्तै 2 हप्तासम्म तुइन नजोडिँदा दार्चुलाको ब्यास गाउँपालिका 2 मालगाउँमा खाद्य संकट देखिएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोगी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता अनुमोदनका लागि दलहरूबीच सहमति हुनुपर्ने बताउनु भएको छ। उहाँले यसमा सके राष्ट्रिय सहमति, त्यो नभए प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूबीच सहमति होस् भन्ने आफूले चाहेको बताउनु भएको हो।
प्रतिनिधि सभाको चालु अधिवेशन अन्तर्गत अस्ति मंगलबारसम्म सातौं बैठक बसिसकेको छ। यस अवधिमा कुनै पनि विधेयकमा सदनले छलफल गरेको छैन। संसदीय समितिले टुङ्ग्याएर पेश गरिएका विधेयकले समेत सदनमा प्रवेश पाएका छैनन्। सदनलाई बिजनेस विहीन बनाएको भन्दै प्रमुख प्रतिपक्षी दलले आलोचना गर्न सुरु गरिसकेको छ। प्रतिनिधि सभामा 41 र राष्ट्रिय सभामा 14वटा विधेयक छन्।
स्वदेशी उत्पादनले नपुग्दा गएको आर्थिक वर्षका 4 महिनामा करोडौं रूपियाँको आँप भित्रिएको छ। आर्थिक वर्ष 2077-78 को चैत, वैशाख, जेठ र असारमा 77,77,75,000 रूपियाँ बराबरको 1,54,94,102 किलो आँप आयात भएको भन्सार विभागको तथ्याङ्क छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आर्थिक वर्ष 2076-77मा ग्लोभ्स खरिदका लागि टेन्डर आह्वान गर्यो। टेन्डर हाल्ने मध्ये गर्ग इन्सपेक्सका सञ्चालक पवन कुमार अग्रवाल र मेडी पोइन्ट इन्टरनेसनल प्रालीका दीनदयाल अग्रवाल सहोदर दाजुभाइ थिए। त्यसो हुँदा दुवै कम्पनीलाई बोलपत्रमा अयोग्य घोषित गर्नुपर्ने थियो। बीपीको आन्तरिक लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। तर गर्ग इन्पेक्सलाई 2,82,26,270मा ठेक्का दिइयो। यी दुवै दाजुभाइ सञ्चालक रहेको गर्ग डेन्टल प्राली समेत सञ्चालनमा रहेको लेखा परीक्षणको ठहर छ। मिलेमतोमा करोडौंका ठेक्का व्यापारीले बनाए स्पेसिफिकेसन। बीपीको आन्तरिक लेखा परीक्षणको रिपोर्टको शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ।
कोभिड-19 विरुद्धको खोप खरिदका लागि सरकार र एसियाली विकास बैंक एडीबी बीच 19 अर्ब 58 करोड़ रूपियाँको सहुलियतपूर्ण ऋण सम्झौता भएको छ।
र एन्टिजेन परीक्षण गर्न नपाउँदा विदेश जान लागेका श्रमिकहरू एयरपोर्टमै अलपत्र पर्न थालेका छन्। यसबारे सरकारलाई पत्तो छैन। अनि अहिले वैदेशिक रोजगारीमा जानेहरूले कोरोना विरुद्धको खोप लगाएपछि प्रमाणीकरणको समस्या अझै पनि झेल्दै आएका खबर नयाँ पत्रिकाले छापेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको।
भएमा दिनु, पाएमा खानु।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना समुदाय स्तरमै फैलिन थालेकाले जनस्वास्थ्यका मापदण्ड पालनामा जोड, मास्क लगाउने बानी पार्न सुझाव।
लुम्बिनी प्रदेशमा कांग्रेस र माओवादीले आलो पालो सरकारको नेतृत्व गर्ने। प्रदेश 1 र बागमतीमा मात्र एमाले नेतृत्वको सरकार, दुवैमा नेपाल समूह निर्णायक।
गोर्खा सैनिकमाथि 2 शताब्दीदेखि विभेद, बेलायती प्रधानमन्त्री निवास अगाडि 5 दिनदेखि भोक हडताल।
भारतको हिमाचल प्रदेशमा राष्ट्रिय राजमार्गमा पहिरो, 10 जनाको ज्यान गयो, यात्रुसहित केही गाडी पुरिए।
र युईएफए सुपर कपको उपाधि चेल्सीलाई।
अब कार्टुन लिएका छौं उत्तम नेपालले बनाउनु भएको कुरी कुरी शीर्षकको। भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर जति उफ्रे पनि साँच्चै निष्पक्ष छानबिन भयो भने आफूले ताकेको बन्चरो आफ्नै खुट्टामा लाग्छ भनेर नेताहरू झसङ्ग छन् भन्ने कुरा यो कार्टुनमा देखाइएको छ। यहाँ प्रचण्ड जस्तै मान्छे फोनमा भन्दैछन्, जति बाजाबाज गरे नि भ्रष्टाचारको पोल खोला खोल चाहिँ नगरौँ न हो ओली कामरेड। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।